आजको भिडियोमा एसईईमा एल्जेब्राको इन्डिसेस टपिकबाट तपाईलाई 7 मार्कको चाहिँ यानि कि बढीभन्दा बढी या कम से कम यानि कि 7 मार्कको सोध्छ एक्जाममा तपाईलाई। यो इन्डिसेस टपिकबाट, एल्जेब्राको इन्डिसेस टपिकबाट तपाईलाई सबभन्दा बढी मार्क सोध्छ। यानि कि तपाईँ एसईईमा हुनुहुन्छ भने तपाईलाई एल्जेब्रामा इन्डिसेसको कन्सेप्ट राम्रोसँग आउनुपर्छ, किनभने एल्जेब्रामा टोटल चाहिँ 24 मार्क्सको सोध्छ एक्जाममा। त्यसैमा चाहिँ तपाईलाई यो इन्डिसेस टपिकबाट 7 मार्क्सको क्वेसन चाहिँ सोध्छ, जुन चाहिँ 1 मार्कको क्वेसन एउटा हुन्छ, 2 मार्कको क्वेसन एउटा हुन्छ, अनि लङ क्वेसन एउटा हुन्छ 4 मार्कको। त्यसै गरी टोटल चाहिँ 7 मार्कको सोध्छ। त्यही भएर एल्जेब्रामा एकदम इम्पोर्टेन्ट टपिक छ। एल्जेब्रामा इन्डिसेस भनेको एकदम इम्पोर्टेन्ट टपिक हो यदि तपाईँ मार्क ल्याउन चाहनुहुन्छ भने। त्यही भएर इन्डिसेसको कन्सेप्ट बुझ्नु, त्यसपछि तपाईँहरू 2 मार्कको, 1 मार्कको र 4 मार्कको चाहिँ क्वेसन इजिली बुझ्नुहुन्छ। त ल यहाँ हेर्नुहोस् है, 1 मार्कको क्वेसन त यहाँ रुल्स फर्मुलाबाट चाहिँ तपाईँलाई सोधिन्छ, म सम्झाउँछु राम्रोसँग तपाईँलाई। अब चाहिँ इन्डिसेसको टपिक स्टार्ट गर्दाखेरि अब चाहिँ सबभन्दा पहिला के बुझ्नुपर्छ, यसको बेसिक कन्सेप्ट बुझ्नुपर्छ। यानि कि तपाईँलाई 2 मार्क बनाउनु छ या 4 मार्क बनाउनु छ भने यो कन्सेप्ट जबसम्म बुझ्नुहुन्न, यो फर्मुला जबसम्म तपाईँलाई थाहा हुँदैन, तबसम्म तपाईँ 4 मार्क र 2 मार्कको क्वेसन सोल्भ गर्न सक्नुहुन्न। त्यही भएर यहाँ चाहिँ फोकस गर्नु, पहिला यहाँ चाहिँ ध्यान दिनु पर्यो। त आज चाहिँ म यो भिडियोमा बेसिक कन्सेप्ट सम्झाउने छु, त्यसपछि 2 मार्कको क्वेसन ल्याउने छु र 4 मार्कको क्वेसन चाहिँ नेक्स्ट भिडियोमा ल्याउने छु। यसमा चाहिँ हेर्नुहोस्, बेसिक कन्सेप्ट हेर्नुहोस् त। यो इन्डिसेसलाई नेपालीमा घाताङ्क भनिन्छ र यसमा चाहिँ फर्मुला छ, 4-5 वटा 6 वटा फर्मुला छ, त्यो चाहिँ इजिली बुझ्नुहुन्छ। त ल अब चाहिँ हेर्नुहोस् फर्मुलामा इन्डिसेसमा के हुन्छ भने कुनै दुईटा छ, हेर्नुहोस् यहाँ ए को पावर एम छ, यसलाई भन्छ पावरमा एम छ, यानि कि एमको ठाउँमा जे पनि हुन सक्छ। तब तपाईँलाई दुईटा यदि कुनै टर्म छ, त्यसको यदि बेस इक्वल छ भने, यो हेर्नु एउटा टर्म र एउटा अर्को टर्म, त दुईटा टर्मलाई मल्टिप्लाई छ। त इन्डिसेसमा के भन्छ भने कि दुईटा टर्म छ जसको बेस इक्वल छ भने त्यसलाई मल्टिप्लाई गर्दाखेरि त्यसको पावर जोडिन्छ। यो भयो फर्मुला। हेर्नुहोस् त यसमा ए छ, यहाँ पनि ए छ, यो दुइटै इक्वल छ कि छैन? यानि कि यो बेस र यो बेस सेम छ, यो दुइटैलाई भन्छ मल्टिप्लाई गर्नुहोस्। त यसमा चाहिँ यसको पावर एम छ, यसको पावर एन छ। त मैले के भने कि दुइटैको बेस यदि इक्वल छ भने मल्टिप्लाईमा के हुन्छ, पावर जोडिन्छ। फर्मुला भइसक्यो। यानि कि ए को पावर एम इन्टु ए को पावर एन छ भने त्यसलाई के भन्न सक्छौँ हामी इन्डिसेसमा, ए को पावर एम प्लस एन, यानि कि दुइटैको पावर जोड दिने। एउटा कन्सेप्ट भयो क्लियर। अर्को चाहिँ हेर्नु, दुईटा टर्म यदि डिभाइडमा छ, ए को power m divided by A को पावर एन, यानि कि यो मल्टिप्लाई थियो त पावर जोडिन्छ, तर यहाँ डिभाइड छ त डिभाइडमा के गरिदिने, माइनस गरिदिने। यानि कि ए को पावर एम यो माइनस एम, यहाँ प्लस गरेको थियो यहाँ एन माइनस गरिदियो। कति बेला गरेको हो, जति बेला यो पावर यो बेस सेम छ र डिभाइडमा छ त्यति बेला यो हुन्छ, यानि कि माइनस भइदियो। अब यहाँ इन्टु थियो भने प्लस भइदियो, त दुईटा चाहिँ कन्सेप्ट क्लियर भइहाल्छ। अब हेर्नुहोस्, अब यसैमा दुईटैमा कन्सेप्ट चाहिँ हेर्नुहोस्। मानौँ फर इक्जाम्पलको लागि 2 को पावर 3 छ इन्टु 2 को पावर 4 सोधिन्छ। यही कन्सेप्ट फर्स्टमा यो फर्मुला यदि याद छ भने तपाईँ इन्डिसेसमा यसको सोल्भ गर्न सक्नुहुन्छ। एउटा टर्म भयो, यो अर्को टर्म भयो, यो दुईटै टर्ममा यो बेस इक्वल छ कि छैन? हो सर छ। त छ भने यसको पावर जोड्न मिल्छ कि मिल्दैन? मिल्छ। यानि कि 2 को पावर 3 प्लस 4, 2 को पावर भ्यालु 7। त हेर्नुहोस् त यो कन्सेप्ट लागू भयो यहाँ। अब अर्को चाहिँ हेर्नुहोस्, अर्को चाहिँ हेर्नुहोस् त मैले के भने, अर्को चाहिँ भनेको हो यदि यो इन्टुमा छ, यो इन्टुमा छ, नेक्स्ट होला त कहाँ राखिदियो फेरि ब्याक हेर। ल यो फर्स्ट रुल्समा चाहिँ ध्यान दिनु। मैले के भने बेस जति बेला पनि यदि इक्वल छ भने पावर के गर्ने, जोड दिने। यानि कि यहाँ पनि हेर्नुहोस्, फर्स्ट रुल सम्झाइरहेको छु।
यानि कि यसमा यो बेस इक्वल छ। इन्डिसेसमा मैले के भने, एउटा टर्म यो छ, यो छ, यदि बराबर छ, यो बेस सेम छ भने यो पावर जोडिदिने, यानि कि एक्सको पावर 8 भइहाल्यो। बुझ्नुभयो? अब नेक्स्ट कन्सेप्ट बुझ्नुहोस्। यो सेकेन्डमा के छ? यानि कि मानौ एक्सको पावर 5 छ डिभाइडेड बाई एक्सको पावर 3 छ। मैले के भने यो सेकेन्ड रुल्स, यदि यो बेस इक्वल भयो, सेम छ भने, यदि डिभाइडमा छ दुईटा टर्मलाई, तब के गर्ने? पावर घटाइदिने। यानि कि डाइरेक्ट यसलाई भन्न सक्नुहुन्छ एक्सको पावर 5 माइनस 3, यानि कि एक्सको पावर 2। यही रुल्स छ। अब थर्ड रुल्स बुझ्नुहोस्। यो भइहाल्यो कन्सेप्ट। अर्को रुल्स यहाँ हेर्नुहोस् है। यदि दुईटा टर्म, यो ए र बी दुईटा, यो दुईटा बिचमा यदि मल्टिप्लाई छ र त्यसको पावर केही छ भने त्यसमा के भइहाल्छ? दुइटैको पावरसँग मल्टिप्लाई हुन्छ। यसको पावर 1 छ, यसको पावर 1 छ, यानि कि दुइटैको पावर दिइहाल्ने। अब यसमा इक्जाम्पलको रूपमा हेर्नुहोस् के छ। फर इक्जाम्पल मानौ यो 3x छ, यसको पावर स्क्वायर छ। त मैले के भने, दुईटा यसमा चाहिँ यो एउटा भेरिएबल छ, एउटा कन्स्ट्यान्ट छ। यो यसमा दुईटै भेरिएबलको मल्टिप्लाई छ। यसमा चाहिँ मैले के भने, दुईटै यदि छ मल्टिप्लाईमा भने यसको हलको स्क्वायर सोधेछ, यानि कुनै पावर छ भने दुईटैको के हुन्छ? पावर गुणा हुन्छ। यानि कि यसको पावर केही छैन, एक बुझ्नु यसको, यानि कि थ्रीको पावर स्क्वायर भइहाल्छ इन्टु यक्सको पावर टू भइहाल्छ। यो फर्मुला हुन्छ। इन्डिसेसले त्यही भन्छ कि दुईटा टर्म कुनै या कन्स्ट्यान्ट भेरिएबल हुनसक्छ, दुइटैको मिक्स हुनसक्छ, दुइटैमा के गर्ने? त्यसको पावरलाई के गर्ने? मल्टिप्लाई गर्ने। यसलाई भन्छ पावर। यो हेर्नुहोस्, यो पावर मल्टिप्लाई। यो बेसिक कन्सेप्ट भयो। अब अर्को रुल्स हेर्नुहोस्। अर्को रुल्स यो इन्डिसेसको पुरै सानो सानो कन्सेप्ट हो, यो बुझ्नुपर्छ। फर इक्जाम्पल 1 बाई ए को पावर यम छ। हेर्नुहोस्, यसलाई चाहिँ इन्डिसेसमा के भन्छ? यदि 1 बाई ए को पावर यम छ भने त्यो यदि माथि जान्छ भने त्यसको पावर यो प्लस छ भने यो माइनस भइहाल्छ। सेम छ, यसलाई माथि लग्यो भने यो प्लस छ भने यो माइनस भइहाल्यो। अब यही कन्सेप्टमा यदि इक्जाम्पलको रूपमा हेर्ने हो भने यदि 1 बाई टूको पावर माने 3 छ, त मैले के भने, यो यदि माथि गर्नुहुन्छ भने यो के हुन्छ? पावर माइनसमा हुन्छ। यो जस्ताको त्यस्तै, यो बेस जस्ताको त्यस्तै, मात्रै पावर प्लस हुन्छ जो माइनस भइहाल्छ यो डिभाइड हटेपछि। यो रुल्स भयो। अर्को यसैको इक्जाम्पल हेर्नुहुन्छ भने हेर्नुहोस्, 1 बाई यक्सको पावरमा -9 छ फर इक्जाम्पलको लागि। त मैले के भने, यानि कि यसलाई माथि लग्नुहुन्छ भने के हुन्छ? यसको पावर प्लस भइहाल्छ, पोजिटिभ भइहाल्छ। यो कन्सेप्ट पनि क्लियर हो। अर्को चाहिँ हेर्नुहोस् है। अब हेर्नुहोस् यहाँ, यदि यक्सको पावर ए छ, यसको पावर बी छ, त यसमा चाहिँ यसको के हुन्छ? योभन्दा पहिला मैले डिस्कस गरेँ रुल्स। यदि कसैको पावरमा पावर छ भने त्यो दुइटै पावर के हुन्छ? मल्टिप्लाई हुन्छ। बेस जस्ताको त्यस्तै, यसको लागि यो बेस यानि कि यक्स जस्ताको त्यस्तै यो र यो पावर के भइहाल्छ? मल्टिप्लाई। के हुन्छ? मल्टिप्लाई। ए इन्टु बी, यसलाई इन्टु भन्ने, यो पोइन्ट होइन, इन्टु, ए इन्टु। अब यसैको इक्जाम्पलमा अर्को लिन सक्नुहुन्छ। मानौ फर इक्जाम्पलको लागि टूको पावर 3 छ, यसको पावर स्क्वायर छ। यसको लागि बेस के भयो? 2 भयो बेस। र यसको पावर के छ? यो यसको पुरैको हलको पावर छ 2। यानि कि के गर्नु? बेस जस्ताको त्यस्तै यो र यो पावर के गर्ने? मल्टिप्लाई गर्ने, यानि कि 6। बुझ्नुभयो? यो यति चाहिँ सानो कन्सेप्ट हो तपाईँलाई इन्डिसेसमा। अब चाहिँ क्वेसन कसरी आउँछ? फर इक्जाम्पल यदि तपाईँलाई एसईईमा 1 मार्कमा क्वेसन सोध्छ भने यस्तो टाइपको सोध्छ। हेर्नुहोस्, 1 मार्कको लागि एक्सको power 0, what is the value of x to the power 0, यसरी सोधिन्छ। यानि कि एक्सको पावर 0को मान निकाल्नुहोस्। त्यो एक्सको पावर 0 छ भने के भइहाल्छ? 1। यो रुल्स पनि बुझिहाल्नुहोस्। यानि कि कुनै पनि बेसको पावर 0 छ भने त्यो भइहाल्यो 1। कति बेला? Where a is not equal to 0। यो कन्सेप्ट पनि बुझ्नुपर्छ। जति बेला यो बेस 0 नहोस्। अब मानौ अब 0को पावर 0, यो त 1 हुँदैन, किनभने यो ए को ठाउँमा 0 छ। यस्तो कन्डिसनमा मात्रै हुँदैन, बाद बाँकी सब कन्डिसनमा हुन्छ। अब हेर्नुहोस्, यही कुरा राम्रोसँग यो कन्सेप्ट बुझ्नुहोस्। मानौ मैले 292 को पावर 0 भने, मैले के भने यो बेस मात्रै 0 हुनु भएन, त्यसपछि रुल्स काम लाग्छ। त्यो यसको पावर 0 छ, यसको मतलब एन्सर कति हुन्छ? 1। अब यही कुरा हेर्नुहोस्, जस्तो सुकै सङ्ख्या छ त्यसको होलको पावर 0 छ भने त्यसको एन्सर के हुन्छ? 1 हुन्छ। यो पुरै बेस हो, यसको लागि 0 छ भने यो 1 एन्सर भनिदियो। यो भनेको एक मार्कमा आउने क्वेसन, सानो कन्सेप्ट। एक मार्कमा यसरी कुन आउँछ हेर्नुहोस्। अर्को पनि बेसिकमा, जस्तो कि 2 को पावर 3 छ इन्टु 3 को पावर 2 छ इन्टु 2 को पावर 5 छ इन्टु 3 को पावर 3 छ, यस्तो मानौ एक मार्कमा छ। त मैले के भने जसको बेस बराबर छ र गुणामा छ भने त्यसको पावर जोड्ने। त यसको लागि जसको बेस छ नि त्यसलाई एक ठाउँमा पहिला लेख्ने, यसलाई एक ठाउँमा लेखेँ है। अब यो दुइटैको बेस बराबर छ, हो सर छ। मैले के रुल सिकाएँ कि बेस इक्वल छ यदि मल्टिप्लाईमा छ भने पावर जोड दिने, यानि कि 2 को पावर 5 3 8 इन्टु यसको लागि यो दुइटैको बेस इक्वल छ, यानि कि 3 को पावर 2 3 5। अब हेर्नुहोस् त यहाँ यो बेस इक्वल छ छैन सर, त के यसको पावर जोड्न मिल्छ? त मिल्दैन, किनभने बेसै बराबर छैन। त बेस बराबर भएको बेलामा निकाल्न सक्छु। अब यसको एन्सर भन्नु पर्यो भने 2 को पावर 8 कति हुन्छ र 3 को पावर 8 5 कति हुन्छ, त्यसलाई दुइटैलाई मल्टिप्लाई गरेपछि त्यो एन्सर आइहाल्छ। यानि कि कति बेला चाहिँ पावर जोड्ने, इन्टुमा हुँदाखेरि बेस इक्वल हुँदाखेरि, यहाँ बेस इक्वल थियो त्यही भएर पावर जोडिदियो। अब अर्को कन्सेप्ट चाहिँ यहाँ ध्यान दिनु, मानौ यक्सको पावर 2 यक्सको पावर 3 छ इन्टु 3 यक्सको पावर 2 छ। यो हेर्नुहोस् त मैले के सिकाएको छु कि बेस, अब हेर्नु यसको लागि यो कन्स्ट्यान्ट हो, यानि कि यो कन्स्ट्यान्ट भन्नाले यो कोफिसिएन्ट हो, यो एउटा टर्म छ, म पहिला नै एल्जेब्रामा डिस्कस गरेको छु, एउटा टर्म छ अर्को टर्म छ। यो एउटा टर्ममा यसमा यो कोफिसिएन्ट हो, त यो दुइटै कोफिसिएन्ट मल्टिप्लाई हुन्छ, यो त थाहा छ सबलाई थाहा छ। यो 2 3 यानि 2 3 6 भयो। यसमा यो यक्स छ, यसमा पनि यक्स छ, मल्टिप्लाई छ बिचमा, यसको पावर 3 छ, यसको पावर 2 छ। मैले के सिकाएँ यो बेस इक्वल यानि कि बेस सेम हुन्छ भने पावर के हुन्छ जोड दिने एन्सर। हेर्नुहोस् यो कोफिसिएन्ट कोफिसिएन्ट मल्टिप्लाई भइहाल्यो। त्यसपछि यसको बेस यक्स छ, यसको बेस पनि यक्स छ र मल्टिप्लाई बिचमा छ, यानि कि यसको पावर एउटा बेस राखेर पावर के गरिदिने एन्सर आइहाल्छ। यो भनेको तपाईँको के भयो भने बेसिक कन्सेप्ट भयो। अब 2 मार्कमा आउने क्वेसन चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ, जुन चाहिँ मस्टली सोधिरहेको छ, त्यस्तो टाइपको प्याटर्नवाला क्वेसन लिएर म नेक्स्ट भिडियोमा आउनेछु। त्यसपछि अर्को नेक्स्टमा चाहिँ 4 मार्कको क्वेसन हुन्छ। त्यस्तै गरी 10-12 वटा क्वेसन बनाइहाल्नुहुन्छ भने तपाईँले चाहिँ इजिली तपाईँ इक्जाममा सोल्भ गर्न सक्नुहुन्छ।